च्याप्टर 9 मुनुवा 높임말과 शिष्ट भाषा र 반말 ठाडो भाषा, उच्च आदरवाची भाषा र अनादरवाची भाषा। 높임말 उच्च आदरवाची भाषा अर्थात् शिष्ट भाषा। 어디 가세요? कहाँ जानुहुन्छ? 반말 어디 가? कहाँ जान्छेस्? 고마워요 धन्यवाद। 고마워 धन्यवाद। 한국어에는 कोरियन भाषामा चाहिँ 높임말과 शिष्ट भाषा र 반말이 있습니다. ठाडो भाषा छन्। 한국어에는 कोरियन भाषामा चाहिँ 높임말과 반말이 있습니다. शिष्ट भाषा र ठाडो भाषा छन्। 보통 प्राय 자신보다 आफूभन्दा 나이가 많은 사람에게는 आफूभन्दा उमेरले धेरै भएको मानिसलाई चाहिँ 높임말을 शिष्ट भाषा 사용합니다. प्रयोग गरिन्छ। 보통 자신보다 प्राय आफूभन्दा 나이가 많은 사람에게는 उमेरले धेरै भएको मानिसलाई चाहिँ 높임말을 शिष्ट भाषा 사용합니다. प्रयोग गरिन्छ। 그리고 अनि 자신보다 आफूभन्दा 나이가 उमेरले 어린 사람에게는 सानो भएको मानिसलाई चाहिँ 반말을 ठाडो भाषा 사용합니다. प्रयोग गरिन्छ। 그리고 अनि 자신보다 나이가 어린 사람에게는 आफूभन्दा उमेरले सानो भएको मानिसलाई चाहिँ 반말을 사용합니다. ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 भए तापनि 자신보다 आफूभन्दा 나이가 उमेरले 어려도 सानो भए तापनि 처음 만난 사람이나 पहिलो पटक भेटेको मानिस अथवा 별로 खासै 가깝지 않은 사람에게는 निकट नभएका मानिसलाई चाहिँ 높임말을 शिष्ट भाषा 사용하는 것이 प्रयोग गर्ने कुरा छोच्सुम्निदा राम्रो हुन्छ। 하지만 भए तापनि 자신보다 나이가 어려도 आफूभन्दा उमेरले सानो भए तापनि 처음 만난 사람이나 पहिलो पटक भेटेको मानिस अथवा 별로 가깝지 않은 사람에게는 खासै निकट नभएका मानिसहरूलाई चाहिँ 높임말을 사용하는 것이 शिष्ट भाषा प्रयोग गर्ने कुरा छोच्सुम्निदा राम्रो हुन्छ। 한편 अर्कोतर्फ 자신보다 आफूभन्दा 나이가 많아도 उमेरले धेरै भए तापनि 아주 가까운 사람에게는 एकदम नजिक भएका मानिसलाई चाहिँ 반말을 ठाडो भाषा 사용하기도 합니다. प्रयोग गर्ने पनि गरिन्छ। 한편 अर्कोतर्फ 자신보다 나이가 많아도 आफूभन्दा उमेरले धेरै भए तापनि 아주 가까운 사람에게는 एकदम निकट भएका मानिसलाई चाहिँ 반말을 사용하기도 합니다. ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। यसलाई एकपटक पुनः सुन्नुहोस्। 한국어에는 कोरियन भाषामा चाहिँ 높임말과 반말이 있습니다. शिष्ट भाषा र ठाडो भाषा छन्। 보통 प्राय 자신보다 나이가 많은 사람에게는 आफूभन्दा उमेरले धेरै भएको मानिसलाई चाहिँ 높임말을 사용합니다. शिष्ट भाषा प्रयोग गरिन्छ। 그리고 अनि 자신보다 나이가 어린 사람에게는 आफूभन्दा उमेरले सानो भएको मानिसलाई चाहिँ 반말을 사용합니다. ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 भए तापनि 자신보다 나이가 어려도 आफूभन्दा उमेरले सानो भए तापनि 처음 만난 사람이나 पहिलो पटक भेटेको मानिस अथवा 별로 가깝지 않은 사람에게는 खासै निकट नभएका मानिसलाई चाहिँ 높임말을 사용하는 것이 शिष्ट भाषा प्रयोग गर्ने कुरा छोच्सुम्निदा राम्रो हुन्छ। 한편 अर्कोतर्फ 자신보다 나이가 많아도 आफूभन्दा उमेरले धेरै भए तापनि 아주 가까운 사람에게는 एकदम निकट भएका मानिसलाई, 아주 친한 사람에게는 एकदम आत्मीय भएका मानिसलाई चाहिँ 반말을 사용하기도 합니다. ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। 10과 च्याप्टर 10 정보 जानकारी। 한국의 कोरियाको 공휴일 सार्वजनिक बिदाको दिन। 한국의 공휴일 कोरियाको सार्वजनिक बिदाको दिन। 신정 양력 설날 अङ्ग्रेजी तिथि अनुसारको नयाँ वर्ष। 설날 कोरियन तिथि अनुसारको नयाँ वर्ष अर्थात्।
उम्र्य सलनाल, सामइलजल स्वतन्त्रता अभियान दिवस सामइलजल, खुल्लोजाविनाल मजदुर दिवस, अरिनीनाल बाल दिवस, सग्गथान्सिनिल बुद्ध जयन्ती, ह्यनछुङिल स्मृति दिवस, ख्वाङबोकजल राष्ट्रिय स्वतन्त्रता दिवस, छुसक चाड कोरियाको नयाँ बाली भित्राउँदा मनाइने चाड जसको अर्को नाम छ हानगावी मध्य शरदको चाड, अर्थात् अर्को नाम पनि छ फारल थेबोरुङ अगस्तको पहिलो पूर्णिमाको चाड। सिबिलग्वा च्याप्टर 11 छङ्बो जानकारी। विर्यु वस्त्र पोसाक, छिमा स्कर्ट जामा, फाजी पाइन्ट, टिसर्ट टी-सर्ट, छाम्बा ज्याकेट, उन्दोङवा स्पोर्ट जुत्ता, खुदु छाला जुत्ता पार्टी सुज, स्लिफर चप्पल, छाङवा गमबुट पानीबुट, याङमाल मोजा, छाङ्गाप पन्जा, मोकदोरी गलबन्दी, मोजा टोपी, नेकटाई टाई, खाबाङ ब्याग झोला, आन्ग्यङ चस्मा, सनग्लास घाममा लगाउने चस्मा। सिप इग्वा च्याप्टर 12 छङ्बो जानकारी। खिलखरी बाटो, युक्यो आकाशे पुल, इजङप्यो हाइवेको जानकारी बोर्ड, सिनोदुङ ट्राफिक लाइट, 횡단보도 जेब्रा क्रसिङ, खिल बाटो, थोरो पिच रोड, खोलमुख गल्ली।
다시 들으십시오.
खुग्वा च्याप्टर 9 मुनुवा। नोपिनमालग्वा शिष्ट भाषा र फानमाल ठाडो भाषा, उच्च आदरवाची भाषा र अनादरवाची भाषा। नोपिनमाल उच्च आदरवाची भाषा अर्थात् शिष्ट भाषा। अधि खासेयो कहाँ जानुहुन्छ? फानमाल अधि खा कहाँ जान्छेस्? 고마워요 धन्यवाद, 고마워 धन्य भएस्। 한국어에는 कोरियन भाषामा चाहिँ 높임말과 शिष्ट भाषा र 반말이 있습니다. ठाडो भाषा छन्। 한국어에는 कोरियन भाषामा चाहिँ 높임말과 반말이 있습니다. शिष्ट भाषा र ठाडो भाषा छन्। 보통 प्राय 자신보다 आफूभन्दा 나이가 많은 사람에게는 आफूभन्दा उमेरले धेरै भएको मानिसलाई चाहिँ 높임말을 शिष्ट भाषा 사용합니다. प्रयोग गरिन्छ। 보통 자신보다 प्राय आफूभन्दा 나이가 많은 사람에게는 उमेरले धेरै भएको मानिसलाई चाहिँ 높임말을 शिष्ट भाषा 사용합니다. प्रयोग गरिन्छ। 그리고 अनि 자신보다 आफूभन्दा 나이가 उमेरले 어린 사람에게는 सानो भएको मानिसलाई चाहिँ 반말을 ठाडो भाषा 사용합니다. प्रयोग गरिन्छ। 그리고 अनि 자신보다 나이가 어린 사람에게는 आफूभन्दा उमेरले सानो भएको मानिसलाई चाहिँ 반말을 사용합니다. ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 भए तापनि 자신보다 आफूभन्दा 나이가 उमेरले 어려도 सानो भए तापनि 처음 만난 사람이나 पहिलो पटक भेटेको मानिस अथवा 별로 खासै 가깝지 않은 사람에게는 निकट नभएका मानिसलाई चाहिँ 높임말을 शिष्ट भाषा 사용하는 것이 प्रयोग गर्ने कुरा छोत्सुम्निदा राम्रो हुन्छ। 하지만 भए तापनि 자신보다 나이가 어려도 आफूभन्दा उमेरले सानो भए तापनि 처음 만난 사람이나 पहिलो पटक भेटेको मानिस अथवा 별로 가깝지 않은 사람에게는 खासै निकट नभएका मानिसहरूलाई चाहिँ 높임말을 사용하는 것이 शिष्ट भाषा प्रयोग गर्ने कुरा छोच्चुम्निदा राम्रो हुन्छ। 한편 अर्कोतर्फ 자신보다 आफूभन्दा 나이가 많아도 उमेरले धेरै भए तापनि 아주 가까운 사람에게는 एकदम नजिक भएका मानिसलाई चाहिँ 반말을 ठाडो भाषा 사용하기도 합니다 प्रयोग गर्ने पनि गरिन्छ। 한편 अर्कोतर्फ 자신보다 나이가 많아도 आफूभन्दा उमेरले धेरै भए तापनि 아주 가까운 사람에게는 एकदम निकट भएका मानिसलाई चाहिँ 반말을 사용하기도 합니다 ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। यसलाई एकपटक पुनः सुन्नुहोस्। 한국어에는 कोरियन भाषामा चाहिँ 높임말과 반말이 있습니다। शिष्ट भाषा र ठाडो भाषा छन्। 보통 प्राय 자신보다 나이가 많은 사람에게는 आफूभन्दा उमेरले धेरै भएको मानिसलाई चाहिँ 높임말을 사용합니다 शिष्ट भाषा प्रयोग गरिन्छ। 그리고 अनि 자신보다 나이가 어린 사람에게는 आफूभन्दा उमेरले सानो भएको मानिसलाई चाहिँ 반말을 사용합니다 ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 भए तापनि 자신보다 나이가 어려도 आफूभन्दा उमेरले सानो भए तापनि 처음 만난 사람이나 पहिलो पटक भेटेको मानिस अथवा 별로 가깝지 않은 사람에게는 खासै निकट नभएका मानिसलाई चाहिँ 높임말을 사용하는 것이 शिष्ट भाषा प्रयोग गर्ने कुरा छोच्चुम्निदा राम्रो हुन्छ। 한편 अर्कोतर्फ 자신보다 나이가 많아도 आफूभन्दा उमेरले धेरै भए तापनि 아주 가까운 사람에게는 एकदम निकट भएका मानिसलाई 아주 친한 사람에게는 एकदम आत्मीय भएका मानिसलाई चाहिँ 반말을 사용하기도 합니다 ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। 10과 च्याप्टर 10 정보 जानकारी। 한국의 कोरियाको 공휴일 सार्वजनिक बिदाको दिन। 한국의 공휴일 कोरियाको सार्वजनिक बिदाको दिन। 신정 양력 설날 अङ्ग्रेजी तिथि अनुसारको नयाँ वर्ष। 설날 कोरियन तिथि अनुसारको नयाँ वर्ष अर्थात् उम्र्य 설날। सामइल्जल स्वतन्त्रता अभियान दिवस सामइल्जल। 근로자의 मजदुर दिवस। 어린이날 बाल दिवस। सग्गा थान्सिनिल बुद्ध जयन्ती। 현충일 स्मृति दिवस। 광복절 राष्ट्रिय स्वतन्त्रता दिवस। छुसक चाड कोरियाको नयाँ बाली भित्राउँदा मनाइने चाड जसको अर्को नाम छ हानगावी मध्य शरदको चाड अर्थात् अर्को नाम पनि छ फारल थेबोरुङ अगस्तको पहिलो पूर्णिमाको चाड। सिबिलग्वा च्याप्टर 11 정보 जानकारी। 의류 वस्त्र पोसाक। 치마 स्कर्ट जामा। 바지 पाइन्ट। 티셔츠 टी-सर्ट। छाम्बा ज्याकेट। 운동화 स्पोर्ट जुत्ता। खुदु छाला जुत्ता पार्टी सुज। 슬리퍼 चप्पल। 창화 गमबुट पानीबुट। 양말 मोजा। छाङ्गाप पन्जा। मोक्दोरी गलबन्दी। मोजा टोपी। नेकटाई टाई। खाबाङ ब्याग झोला। 안경 चस्मा। सनग्लास घाममा लगाउने चस्मा। 12과 च्याप्टर 12 정보 जानकारी। खिलखरी बाटो। युक्यो आकाशे पुल। इजङप्यो हाइवेको जानकारी बोर्ड। सिनोदुङ ट्राफिक लाइट। 횡단보도 जेब्रा क्रसिङ। 길 बाटो, थोरो, पिच रोड, खोलमोख, गल्ली। Thank you.